निकै रमाइलो शङ्कर मल्लको देउडा दैलेखमा आएर धमाका गरिरहेछ।
कस्तो राम्रो क्या है,
कति राम्रो देउडा,
कतिका परानी गया मसिना
यो भाइरल देउडा हो होइन, भाइरल देउडा। त निकै भाइरल, मान्छे भाइरल, खेलाडी भाइरल, खेलाडी भाइरल, खतरा क्या। राजनीतिक अवस्था खतरा छ।
यही मेरो 500 पल्टन बाँकी रहिदिइहाले, यही मेरो 500 पल्टन बाँकी रहिदिइहाले, यही मेरो 500 पल्टन।
कस्तो सुन सुन पनि लाग्ने देउडा क्या, सुन सुन लाग्ने। यो पुरानो भाकाको मौलिकता हो है,
यस्तै शासन कहाँ चल्लो राजा भइदिइहाले।
यसको सबैले सम्मान गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। यो त हाम्रो मौलिकता हो त हजुर, यो त लोप हुने भयो।
आजभोलिको गणतन्त्र
टुप्पा हेर्नुहोस् न, टुप्पा 18-19 वर्षको शङ्कर मल्ल कहिले कहिले आउँदो रहेछ हजुरहरू। देउडा खेल्न त खतरा रहेछ, खतरा मन लाग्छ क्या। म त एकदम देउडा प्रेमी हजुर, एकदम देउडा प्रेमी। अनि भिडियो राम्रोसँग खिचेँ भने आउँछ, फेसबुकमा हाल्नुपर्छ, भाइरल बनाउनुपर्छ। एकजना उता अछामका दाइले मान्छे आउनुभयो, उहाँले नेपाली आर्ट लिटरेचरको फोटो खोल्नु भएको छ। त्यसमा धेरै धेरै देउडा गीतहरू उहाँले सुन्नु पाइन्छ कि यति राम्रो देउडा हुन्छ। मलाई उहाँको युट्युबमा पनि हेर्नुपर्छ,
पिपल बगाइसक्ने छैन साउनका खोलीले।
मौलिक चिजहरू आउँछ सबैले। मित्रा खतरा छ कि ठुल्ठुलो टुप्पाहरू हुन्छ। काठमाडौँमै देउडा खतरा खेल्छ देख्नुभयो भने गौडा पर्वमा त विश्वमा खेल आउँछ त्यहाँ।
कसैले लाएका खै क्या राजासँग
अर्को यसमा रमाउँछ यसमा। यसरी छोड्नु आउँछ
हजुर माओवादी हो कि आँखा राता राता।
कति छन् सबैले सबैले यो त एउटा सम्झना पनि त हो नि त, एकदम त्यो त
राजाले
यो त मन शान्त बनाउने एउटा म्युजिक हो त। देख्नुभयो नहोस् भनेर हामीले यसको जवाफमा हामी यसरी विरोध गरिरहेका छौँ।
चुडी काटी कसले खायो प्रचण्ड भालेको?
त्यसले गर्दा हाम्रो पिँढीले पिँढीले हेर्नु
प्रचण्ड भालेको, प्रचण्ड भालेको चुडी काटी कसले खायो?
भन्नेछ। अत्यन्त बनावटी
प्रचण्ड भालेको, प्रचण्ड भालेको चुडी काटी कसले खायो?
रचिएको, लेखिएको, गाइएको होइन, मनमा वार्तालाप
प्रचण्ड
मिठो
प्रचण्ड
सुन्न खुसी लागिरहेछ।
हजुरले कागज सोच्यौ पुरानी ताले।
एक दुईवटा हेरौँ भन्ने लाग्छ। गीतहरू हेरिरहनु भएको छ, उहाँहरूलाई एकदम सम्मान छ, उहाँहरूलाई नमन छ।
कि हजुर प्रचण्ड होइजाऊ कि हजुर ओली हौ?
उहाँहरू जस्ता महान कलाकार यो देशका जस्ता महान कलाकार यति मान्छेले रमाइलो दिइरहेका छन्। हेर्नुहोस् त,
कि हजुर
राजनीतिक परिवेश भएका छन्, सामाजिक परिवेश भएका छन्,
ओइ बर्खाका सुसाने पानी हिउँद लाग्या खोलियौ खोलियौ।
युवाका आवाज भएका छन्, विकासका आवाज भएका छन्।
हिउँद लाग्या खोलियौ, हिउँद लाग्या खोलियौ, बर्खाका सुसाने पानी।
हेर्नुहोस् त, यो पनि सन्देश हो, यो पनि मनोरञ्जनका लागि होला, तर यसले धेरै सन्देश दिन खोजेको छ। छोटो भए पनि धेरै कुराहरू समेटेर धेरै गीतका टुक्काहरू छन्।
पार्टी चुनी के अन्य छौ, व्यक्ति चुन्नु पर्यो।